हजुर
एकदम राम्रो।
चलचित्र कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
राम्रो छ। के पक्ष चाहिँ राम्रो लाग्यो?
सबै राम्रै छ।
राम्रो छ। के पक्ष राम्रो लाग्यो? सबै पक्ष राम्रो। सबै पक्ष राम्रो छ है। ओके, चलचित्र कस्तो लाग्यो तपाईँलाई?
हजुर, पहिला ठिकै छ, ठिक छैन।
चलचित्र कस्तो लाग्यो? कोइला कस्तो लाग्यो?
त्यो अलिकति नियन्त्रण भएन कि, त्यो नियन्त्रणमा हुनुभयो नि त, नियन्त्रण भयो भने चाहिँ अलिक फिल्म चाहिँ ठिक छ।
ओके, दर्शकहरूसँग बसेर तपाईँले चलचित्र हेर्नु कस्तो लाग्यो? एकदम दामी लाग्यो, राम्रो लाग्यो है। ओके, कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो छ, एकदमै राम्रो।
कोइला चलचित्रको के पार्ट चाहिँ मन पर्यो तपाईँलाई?
एउटा पारिवारिक सम्बन्धको दुईटा नायक र नायिकाको जुन सम्बन्ध छ र वस्तुलाई चाहिँ उहाँले जुन गराउन खोज्नुभयो त्यो नै महत्त्वपूर्ण।
ओके, कोइला चलचित्र हेर्नको लागि अरू दर्शकहरूलाई के भन्नुहुन्छ?
अब कोइला चलचित्र मैले जति हेरेर म जति खुसी छु नि त्यति चाहिँ अब मैले भन्न त सक्दिनँ, दर्शकलाई चाहिँ एकचोटि आएर हेरेपछि नै भन्नु उहाँहरूले चाहन्छ।
ओके, हस्, thank you. कस्तो लाग्यो चलचित्र? राम्रो छ। कस्तो लाग्यो? ओके,
धेरै पछि पहिला सुरुमा हाम्रो फिल्म लाइनमा चाहिँ एउटा लभ स्टोरी फिल्म, कथा भएको फिल्म हुन्थ्यो। अब अहिले चाहिँ यो कथासँग धेरै पछि एकदमै एक्सन मुभी हेर्न पाइयो र धेरै एक्सन दाईहरूलाई, हिरोहरू दाजुभाइहरू फेरि याद आयो उहाँहरूको। चाहिँ यो एकदमै धेरै फरक मुभी, एकदमै दामी लाग्यो, धेरै पछि हेर्न पाइयो।
दर्शक कोइला चलचित्र दर्शकहरूलाई हेर्नको लागि के भन्नुहुन्छ महादेवजीले?
कोइला हेर्नुहोस्, म त एउटा कलाकार भएर हेर्नुपर्छ भन्ने भन्दिनँ, तर किनभने कोइला हेरेपछि मात्रै थाहा पाइन्छ कि कोइला के हो भन्ने। किनभने यसलाई एकपटक चाहिँ तपाईँले निगारेर ध्यान दिएर हेर्नै पर्ने फिल्म हो। एक्सन सबै थोक यसमा, कमेडी सँगसँगै गुन्डा भिलेनको पनि, हाम्रो दाइको भिलेनको पनि कमेडी यस्तो छ कि होइन, यस्तो कमेडी छ कि लास्टमा रुँदै अरू फिल्ममा त, तर यसमा हाँस्दै निस्किनु पर्ने हुन्छ।
ओके, यसो गरौँ न, यहाँ यत्रो दर्शकहरू नायकहरू पनि आइसक्नु। ओके, कस्तो लाग्यो चलचित्र? चलचित्र कस्तो लाग्यो?
एकदम राम्रो छ एक्सन मुभी होइन। म प्रज्वलको काम चलचित्रको कारण पनि आएको र फिल्म समग्रमा हेर्न आँखालाई राम्रो छ, एक्सन पनि दामी लाग्यो।
राम्रो कडक हुन्छ।
एकदम राम्रो छ, एक्सन एकदम राम्रो।
ओके, उतापट्टि एकछिन कस्तो लाग्यो चलचित्र? कोइला बबाल।
बबाल छ एक्सन
ओके, चलचित्र कस्तो लाग्यो कोइला?
एकदमै राम्रो छ, एकदम।
कस्तो लाग्यो?
एकदम मसलदार, एकदम केटा केटा दुईजनाको मानादान चाहिँ सबैभन्दा फ्यान्टास्टिक मन पर्यो।
कस्तो लाग्यो चलचित्र? बबाल छ है। ओके, चलचित्र कस्तो लाग्यो?
अनि बेस्ट एक्सन मुभी पनि हो नेपाली होइन, राम्रो लाग्यो। अनि साउन्ड सिस्टम पनि राम्रो छ र अनि एडिटिङ पनि राम्रो छ। नेपाली मुभी डेभलप भइसकेको छ लाग्यो।
कस्तो लाग्यो चलचित्र नायकलाई? राम्रो लाग्यो? के राम्रो लाग्यो? ओके, कस्तो लाग्यो चलचित्र?
धेरै पछि एउटा राम्रो एक्सन मुभी।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो, एकदम राम्रो छ। मलाई त राम्रो लाग्यो।
कस्तो लाग्यो कोइला चलचित्र? कस्तो लाग्यो? एकदमै दामी लाग्यो, एक्सनले एकदमै जिउ तातिरहेको छ। कस्तो लाग्यो?
एकदम बबाल एक्सन डेन्जर छ।
बाला कस्तो लाग्यो? बबाल छ। उता नायकहरूको मौका दिउँ है।
हिरोइन पनि राम्रो, सधैँ राम्रो। कोइला भनेर गएको हिरा रहेछ। केटी मात्रै होइन, तिनटी लाइनमा भएको छ।
तपाईँलाई राम्रो लाग्यो? एक्सन मन पर्यो, प्रज्वल गिरीको एक्सन मन पर्यो। दर्शकहरूलाई यो कोइला चलचित्र हेर्नको लागि के भन्नुहुन्छ?
राम्रो बनेको छ,
ओके है।
सबैले आएर हलमा आएर हेर्नु
ओके, कस्तो लाग्यो त चलचित्र?
एकदमै राम्रो।
के पार्ट चाहिँ तपाईँलाई सबभन्दा एक्सन मन है? नेपालमा पनि मद्रासी फिल्मभन्दा कडक फिल्म बन्दो रहेछ।
किरण दाइ, यो सिनेमामा भिलेन हुनुहुन्छ किरण थापा, कस्तो भिलेनमा यो सिनेमाभित्र कोइलामा
हजुर, कस्तो भन्दाखेरि अब भिलेनको काम त अब हिरोले मलाई कुट्छ, मैले भिलेनलाई कुट्छु होइन। अब त्यस्तै त हो नि भिलेनको काम।
मेजर भिलेनमा हुनुहुन्छ कि अथवा के छ?
मेजर खासै छैन। अब दाई हुनुहुन्छ, ध्रुव दाई हुनुहुन्छ, ध्रुव दाईको हामी भाइ हो। अब दाईले अराएको कुरामा हामीले अब मान्नु पऱ्यो नि त होइन। अब दाजुभाइमा के हुन्छ कसो हुन्छ, ल यस्तो गर भनेपछि हामीले त्यो गर्ने काम मात्रै हो भिलेनको काम चाहिँ।
कस्तो छ एज अ भिलेनको रूपमा तपाईँ हुनुहुन्छ लिड नै होइन, यो कोइला चाहिँ कस्तो सिनेमा बनेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, फिल्म त अब तपाईँको एक्सन प्रधान फिल्म बनेको छ होइन, लभ स्टोरी पनि छ, सबै फिल्म राम्रै बनेको छ, तर दर्शकहरूको हातमा छ यो फिल्म होइन। अब दर्शकहरूले के अनुसारले हेरिदिनुहुन्छ, अब गर्न त अब अरू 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 फिल्ममा पनि मैले भिलेनकै काम गर्छु, किनकि अब कति साथीभाइले भन्छ नि हिरोको रोल खोल, म त त्यो चाहिँ चाहन्न होइन, किनकि एउटा म कलाकार बन्छु भनेर आएको, कलाकार बनाएको छु। अब निर्माता प्रोड्युसर तपाईँको समथिङ अब डाइरेक्टरले अब पत्याउने कुरो हो होइन, त्यो अनुसार गरेको छु। अब उहाँहरूले जस्तो सिकाउनुहुन्छ त्यो अनुसार गर्छु पनि, त्योभन्दा बेसी पनि गरिदिएको छु, त्यो जस्तो लाग्छ मलाई।
कति भिलेनको रोल गरेको सिनेमा कति जति पुग्यो दाइ तपाईँ?
मेरो पुग्यो होला 26-27वटा समथिङ पुग्यो होला।
पुगिसक्यो,
अब गर्न त भ्याएन होइन, अब आफूले खेले फिल्म कतिवटा के भनेर त्यो एउटा बुकमा लेखेर राख्ने कुरो भएन होइन।
नोट छैन।
जस अब यस्तो गर्नु पऱ्यो उस्तो गर्नु हुन्छ ओके भन्छ, म गर्छु है।
दर्शकले गाली गर्ने क्यारेक्टर चाहिँ हुनुहुन्छ त्यसमा।
दर्शकले त गाली गर्छ, अब यो गुन्डा यो भनेर कतिले अम्लो पनि ठडाउनुहुन्छ होइन, त्यसमा अब सन्तुष्टि छु म आफै।
यही कुराकानी गरौँ, तपाईँ कहीँ कतै पब्लिक मास हिँड्दाखेरि यो फलानु गुन्डा भन्दा तपाईँलाई हेरिरहेको, तपाईँलाई घुरिरहेको त्यस्तो कुनै इन्सिडेन्ट याद छ?
छ त्यो एकदम छ।
कहिले छ अलिकति सुन्न मन लाग्यो।
म तपाईँको कस्तो भन्दाखेरि एकचोटि अब म प्रायः जस्तो त म बसपारतिरै बस्छु, बसपारमा बस्दाखेरि नि ए यो कपाल पनि त गुन्डा हो यो भनेर कतिले मलाई त्यहाँ भने पनि छैन होइन। अब केटाले भन्दा नि केटीले मलाई बढी भन्छन् कि यस्तो गरेको थियो उस्तो गरेको थियो
त्यो सुन्दाखेरि तपाईँलाई चाहिँ के प्राउडफुल हुन्छ कि फेरि यसो निहुरेर हिँड्नु जस्तो लाग्छ?
होइन। कहिलेकाहीँ होइन भने नि म जस फिल्ममा चाहिँ गुन्डा हो तर रियलमा गुन्डा होइन भनेर म भन्छु। कति प्रायःलाई मैले सम्झाउनु मलाई अलिकति आचु आचु हुन्छ कि यो त गुन्डा हो भनेर भन्छ। अब किनकि अब गुन्डामा कपाल पाल्न पर्छ भन्दा होइन, कपाल नपाल्दाखेरि नि मैले कतिवटा फिल्म त मैले कपाल नपालिकन नि मैले आफ्नो जुन नेगेटिभ भूमिका मैले गरेको छु त्यसमा मलाई त्यति हुँदैन।
अनि thank you so much र यो कोइलाको सफलताको शुभकामना र भिलेनमा पनि सफलताको कोइलाबाटै तपाईँलाई शुभकामना। Thank you so much.
Okay, thank you, thank you.
दाइ कोइलामा कस्तो क्यारेक्टरमा हुनुहुन्छ तपाईँ?
मेरो त्यति लामो क्यारेक्टर छैन यो मुभीमा। हिरोलाई हामी फिल्मको मेन क्यारेक्टरलाई बुस्ट गर्ने काम चाहिँ फिल्मको स्टार्टिङ नै भनौँ न एउटा मुभीको मेन क्यारेक्टरलाई बुस्ट गर्ने क्यारेक्टर चाहिँ मैले गरेको छु यसमा।
गुन्डा जस्तो रोल हो कि पोजिटिभ रोल?
होइन, it's very positive.
Positive हो।
यस,
जमानाको हिरो जस्तो मान्छे तपाईँ है।
किन अहिले छैन र?
अनि अहिले आएर त्यो पोजिटिभ भन्दा पनि बढी जस्तो सिनेमामा नेगेटिभ क्यारेक्टर होइन, अलिकति अर्कालाई भड्काउने उछाल्ने जस्तो क्यारेक्टर देखिनुहुन्छ अहिले चाहिँ गएर।
यस्तो छ अहिले यो टाइम चेन्ज हुन्छ नि जहिले पनि, त्यो बेलाको टाइम अहिलेको टाइम इभन उमेर नै धेरै चेन्ज भइसक्यो। त्यस कारण अहिले चाहिँ म चाहिँ हिरोइजम त्यो पहिलाको हिरो भन्दा पनि अहिले चाहिँ एउटा एक्टर भएर बाँच्ने जतिसम्म एउटा एक्टर भएर बाँच्छु भन्ने सोचमा जहिले म छु।
ओके, ल तपाईँले यो भन्नुभयो। अब तपाईँले पहिलाको विशाल पहाडी हो भनेर सम्झाउनको लागि कसरी सम्झाउनुहुन्छ त तपाईँको दर्शकलाई चाहिँ? त्यसो भए अहिले त अब क्यारेक्टर पोजिटिभ नेगेटिभ देखिन्छ होइन, पहिलाको भनेर सम्झाउनु पर्दा ए यो मान्छे त फलानु भन्नलाई तपाईँ के भनेर चाहिँ सम्झाउनुहुन्छ त्यसो भए?
सबभन्दा ठुलो कुरा त मानिसलाई सम्झिने भनेको गुण र दोषले सम्झिने हो र रूपले सम्झिने, अनुहारले सम्झिने हो। विशाल पहाडी त्यतिखेर पनि यहीँ थियो, अहिले अलिकति एजेड भयो होला, अलिकति भयो होला, सम्झिने त अनुहार नै हो।
तैपनि हुन्छ नि विशाल पहाडी भनेपछि ए मैले फलानु फ्रेममा देखेको फलानु उसमा देखेको भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ के जस्तो लाग्छ? कुनै बेलुका नायिकासँग नाचेको मान्छे होइन।
अब म अडियन्स हेरेर भन्छु, तपाईँलाई एउटा प्रश्न गर्छु म,
ओके,
के कारणले सम्झिन्छ होला मानिसलाई?
मैले बिर्सेँ, अब तपाईँले सम्झाउनु पऱ्यो त्यही त।
कलाकारिताले नै हो, त्यति नै हो।
एक्ज्याक्टली, डेफिनेटली त्यो बेलादेखि पनि अभिनय, अहिलेसम्म पनि अभिनय, त्यतिखेर यङ हुनुहुन्थ्यो, अहिले अलिकति छोइयो होइन, तैपनि दाइको ज्यान हेर्दाखेरि अहिले पनि मेन्टेनमै हुनुहुन्छ।
Thank you sir.
अब दाइ कोइलापछि अरू सिनेमा के छ तपाईँको?
अहिले मैले यसपछिको मुभीहरू गीत गजल भन्ने गरिरहेको छु, अनि ए मेरो हजुर 3मा गरिरहेको छु, अहिले भर्खरै साइनो मुभी साइन गरेँ, अनि फेरि मङ्सिरमा एउटा सोच भन्ने मुभी पनि गर्दैछु, चलिरहेछ अब यस्तो।
हिरै हो कि अभिनेता हो कि भिलेन?
होइन, अब म चाहिँ एक्टिङ गर्न चाहन्छु म।
ओके, त्यो दिन सम्झेर फेरि पनि कसैले हिरो लियोस् जस्तो लाग्छ कि लाग्दैन?
अब त एज अ नढाँटिकन भनौँ, यतातिर फर्केर भनौँ, लाग्छ।
ओके, सिरियसली ओके, ठिक छ दाइ, यो कोइलाको पनि व्यावसायिक सफलताको शुभकामना। फेरि अन्य चलचित्रमा तपाईँको भेट भइहाल्छ। साइनो जस्तो पुरानो चलचित्रको अब फेरि नामबाट नयाँ सिनेमा बन्दैछ, त्यसमा पनि तपाईँको क्यारेक्टर राम्रो रहोस्। Thank you so much दाइ समयको लागि।
Thank you भाइ।
दाइ, यो कोइलामा अझ अरूभन्दा खतरनाक भिलेन देखिनु भएको चाहिँ के छ? फिल्म अलिकति मात्र हामीले हेऱ्यौँ होइन, के छ भिलेनको एक्चुअल क्यारेक्टर चाहिँ तपाईँको यसमा?
हजुर, यसमा मैले भोला ठकुरी भन्नेको एउटा क्यारेक्टर गरेको छु, जो बस्तीको अलिकति गुन्डा डन। अब कतिपय चलचित्रहरूमा मैले प्रहरीको नकारात्मक भूमिका गरेको छु, कतिपयमा बिजनेसम्यानको नकारात्मक भूमिका गरेको छु भनेदेखि यसमा मैले टोले गुन्डा टाइपको नकारात्मक भूमिका मैले गरेको छु।
एक्ज्याक्ट भिलेन नै तपाईँ हो सिनेमाको?
म यो
के छ त सबै सिनेमामा तपाईँलाई भिलेन नै देखिन्छ होइन, यो शर्तमा तपाईँलाई भिलेनको बारेमा के भन्न सोध्नु हाम्रो मूर्खता हुन्छ।
हजुर।
अब यो भिलेनमा चाहिँ, यो कोइलाभित्रको भिलेनमा चाहिँ ध्रुव दाईको कस्तो किसिमको क्यारेक्टर चाहिँ अझ निक्लिन्छ जस्तो लाग्छ अन्यभन्दा? के छ अन्य फिल्मभन्दा?
अनि अब अरूले भन्दा चाहिँ मैले पृथक गरेको छु भनेर भन्नुहुन्छ होइन, तर मैले भन्दाखेरि चाहिँ के भन्छु भनेदेखि अब अहिलेसम्म मैले यस्ता टोले गुन्डा टाइपका मैले क्यारेक्टर गरेको थिइनँ, पहिलोचोटि गर्ने कोसिस गरेको छु मैले टोले गुन्डा टाइपको। र अलिकति अब हाम्रो यो चलचित्र अलिकति चाहिँ साउथ इन्डियन प्याटर्नमा चाहिँ भएको चाहिँ मैले महसुस गरेँ। अहिलेसम्म हेरेको मध्ये मैले चलचित्र डबिङमा मात्र हेरेको थिएँ, मैले अहिलेसम्म हेरेको थिइनँ। मैले आज हेर्दैछु पहिलोचोटि। अहिले इन्टरभलसम्म हेरेँ, इन्टरभलसम्म हेर्दाखेरि चलचित्र चाहिँ कहीँ पनि बोर लाग्ने टाइपको चाहिँ जसले साउथ इन्डियन टाइपको मुभीहरू मन पराउनुहुन्छ उहाँहरूलाई चाहिँ यो चलचित्र राम्रो लाग्छ भन्ने मैले सोचेको छु।
तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दा तपाईँको लागि फिल्म हेरिसकेपछि दर्शकले भरपुर गाली गर्छन् भन्नुहुन्छ होइन, अब यो फिल्ममा चाहिँ कस्तो खालको दर्शकले, बच्चाले गाली गर्छ, बुढाले गाली गर्छ, युवतीले गाली गर्छ, कस्तो चाहिँ यसबाट अलिकति
हजुर। होइन, यसबाट मलाई प्राय चलचित्र हेर्नेहरूले पक्कै पनि नेगेटिभ क्यारेक्टर गर्ने मान्छेलाई त सिम्पेथिक दिनुहुन्न, गाली नै गर्नुहुन्छ होइन।
गाली नै गर्नुहुन्छ?
अब अगाडि गाली नगरे पनि यसो फर्केर चाहिँ खतमै रहेछ नि त मान्छे त, झुरै रहेछ नि भनेर भन्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ, किनभने त्यो टाइपको क्यारेक्टर छ। अब
तपाईँ पब्लिकसँग बसेर पनि कमै सिनेमा हेर्नुहुन्छ है, आज हलमा नै तपाईँलाई भेट्यौँ, अनि हेर्दै गर्दा रेस्पोन्स के छ सिनेमा हेर्न आएका दर्शकले?
हजुर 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 एकदम। म दर्शकले राम्रो चलचित्र राम्रो भन्नुभएको छ, सबैको काम मन पराइदिनु भएको छ, चलचित्र राम्रो भएको छ। अब अहिलेसम्म, अहिले भन्न अब हाफ टाइम भयो, हाफ टाइमसम्म सबैले मन पराइदिनु भएको छ। अब पछाडि के हुन्छ अब त्यो त दर्शकहरूले सोध्नुपर्छ।
ओके, ध्रुव दाईको आगामी फिल्मको कुरा गरौँ न, आगामी कुन चाहिँ फिल्म आउनु बाँकी छ अब यो कोइलापछि?
हजुर, कोइला पछाडि मेरो धेरै छ। मैले पहिले खेलेका चलचित्रहरू अहिले नयाँ चाहिँ मैले गरेका छुइनँ होइन। पहिले गरेका चलचित्रहरू जस्तै चाहिँ भिलेन आउँदैछ माघमा, त्योभन्दा अगाडि मैले अहिले भर्खर सुने शिवा भन्ने फिल्म आउँदैछ, त्यस पछाडिबाट राणा आउँदैछ, के अरे सरी राणा भन्दा सरकार आउँदैछ, अनि कैदी आउँदैछ, धेरै चलचित्रहरू सबैमा नै।
त्यो सबमा पनि भिलेन नै हुनुहुन्छ।
यार मलाई हिरो कसले खेलाउँछ त भने
पोजिटिभ क्यारेक्टर चाहिँ भएको सिनेमा चाहिँ गर्न मन लागेको छ नि दाइलाई
मलाई अलिकति हिरोइजम टाइपको, अलिकति स्टाइलिस टाइपको पोजिटिभ क्यारेक्टर भयो भनेदेखि चाहिँ गर्छु म होइन। तर अहिलेसम्म जति पनि आएका छन् सबैले चाहिँ दाइ नेगेटिभ क्यारेक्टर चाहिँ गर्दिनँ भनेर भन्छन्, किनभनेदेखि सायद मलाई लाग्छ दर्शकले मलाई नकारात्मक चरित्रमै हेर्न मन पराउनु भएर हो कि किन हो कुनै।
कि? सायद तपाईँ आफै पनि स्क्रिप्ट लेख्नुहुन्छ दाइ होइन, यो हामी बिचमा नै थाहा छ, आन्तरिक रूपमा नै थाहा छ, त्यो स्क्रिप्ट मध्ये नै किन आफूलाई पोजिटिभ निकाल्न चाहिँ अलिकति पछाडि नै
होइन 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 होइन, म स्क्रिप्ट लेख्ने भनेर भन्दा पनि मैले स्क्रिप्ट अब वान लाइनअप गरेर स्क्रिप्ट गरेर लिएर आइसकेपछि यो ठाउँमा चाहिँ यस्तो सिन राख्दाखेरि के हुन्छ त साथी हो भनेर मैले करेक्सन गरिदिने भनेर भन्दा उहाँहरूलाई सोधेर उहाँहरूले हुन्छ नि त दाइ यो राम्रो बेटर हुन्छ नि यो गरौँ भनेर भन्नुहुन्छ, अनि त त्यही हिसाबले नै चाहिँ यसो करेक्सन गरिदिने काम गर्छु।
करेक्सन? ओके, त्यसो भए यो कोइलामा चाहिँ तपाईँले करेक्सन गरेर आफ्नो फेभरमा पारेको एउटा कुनै डायलग सुन्न मन लाग्यो दाजु यतिखेर।
होइन होइन, मैले यसमा आफ्नो फेभरमा मैले पारेकै छैन यार, जति लेखेको स्क्रिप्ट राइटर लेखेको, मैले केही लेखेको छैन। मैले यसमा फेरि किनभने मैले स्क्रिप्ट हेर्ने बित्तिकै मलाई मन पऱ्यो होइन, किनभने नेपालमा चाहिँ साउथ इन्डियन प्याटर्नको चाहिँ एउटा टेस्ट खोज्ने मान्छेहरू पनि दर्शक पनि हुनुहुन्छ भन्ने लागेर चाहिँ अनि मैले मबाट यो स्क्रिप्ट आइसकेपछि चाहिँ अनि मैले ल यो चलचित्र म गर्छु भनेर मैले केही नछोइकन मैले गरिदिएँ।
त्यसो भए यो सिनेमाभित्रको एउटा डायलग तपाईँको यतिखेर भन्नु पऱ्यो, त्यसपछि हामी फेरि अन्यको बाइट लिँदाखेरि तपाईँको जस्टिफाई गर्छौँ।
ओके, के अरे बिच्छीको मन्त्र थाहा छैन तँलाई, साँपको दुलोमा हात हालिस् तँलाई थाहा छैन म कसरी फर्केर टस्छु भन्ने तँलाई। ए okay,
Okay, thank you so much दाइ, र wish you all the very best. तपाईँको यो फिल्मले निकै नै राम्रो सफलता पाओस्। Thank you so much.
धन्यवाद। यहाँहरूको साथ र दर्शकहरूको साथ पायौँ भनेदेखि हामीले अवश्य नै चलचित्र चाहिँ सफल हुन्छ भन्ने लागिरहेको छ।
Thank you दाइ। कस्तो खालको यो सिनेमा कोइला अलिकति हामीले थोरै हेर्ने मौका पायौँ,
कोइला तपाईँले पनि हेर्नुभयो, यो चाहिँ सबै फ्यामिली बसेर हेर्न लायक एउटा चलचित्र। यसमा रोना धोना सेन्टिमेन्टल पार्टदेखि लिएर एक्सन पक्ष सशक्त छ। जसरी फिल्मको अहिले आक्रामक रूपमा जुन त्यो मैले पब्लिसिटी जुन हिसाबमा गर्न सकेको थिइनँ, तर आज ओपनिङ सोमा जताततै चाहिँ कोइलाले चाहिँ राम्रो ओपनिङ राम्रो गरेको चाहिँ सुरुवात एकदम सबैको साथ पाइरहेको छु। यसमा भयङ्कर खुसी छु। अब दुई तिनवटा हलहरूमा हाउसफुलको रिपोर्ट पनि आइरहेछ बाहिर बाहिर, काठमाडौँमा पनि जे होस् आज फर्स्ट सो एकदम राम्रो फिडब्याक पाइरहेको छु। सबैले एकचोटि हेर्नै पर्ने चलचित्र कोइला भन्न चाहन्छु।
कस्तो कस्तो खालको जिस्ट बोकेको सिनेमा हो त खास?
यो जिस्ट चाहिँ तपाईँको के छ भनेदेखि एउटा जुन एउटा हाई प्रोफाइलको व्यक्तिले चाहिँ एउटा मिडिल फ्यामिलीको देखि तल्लो वर्ग र मिडिल परिवारहरूलाई जुन शोषण गरिरहेको हुन्छ, अप्रत्यक्ष रूपमा होस् या प्रत्यक्ष रूपमा होस्, बोल्नेको यहाँ पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन होइन। गरिब जहिले गरिब झुप्रोको झुपडीमै रहिरहेको छ, धनी धनमाथि धनीमाथि धनी हुँदै गइरहेको छ। गरिबलाई एक छाक खानालाई गाह्रो भइरहेछ, धनीले त्यत्तिकै वेस्टेजमा सबै अब धेरै उदाहरण छ। यो कुरालाई चाहिँ सचित्रण एकदमै चित्रण गरेर चाहिँ अब हामी नेपालीहरू चाहिँ अहिलेको 21औँ शताब्दीमा अलिकति जागरुक हुनुपर्छ। अब पब्लिकहरूलाई एउटा उठाउने टाइपको होइन, जिरिङ्ग सोसल एकदमै म्यासेज बोकेको एकदमै फिल्म जसरी एक्सन रूपमा चाहिँ हाम्रो ट्रेलरहरू आइरहेको छ, तर फिल्ममा बिल्कुल अपोजिट तरिकाले एक्सन त छँदैछ, सेन्टिमेन्टल पार्टलाई एकदमै गरुङ्गोसँग चाहिँ यसमा प्ले गरेको छ।
सोसल अवेरनेस।
यसको कथावस्तु भयङ्करै राम्रोसँग प्ले गरेको छौँ
यो सिनेमा कोइला अहिलेको यो माहौलको लागि उचित सिनेमा हो कि होइन?
होइन। भन्न चाहिँ सबै हलवालादेखि लिएर सबैजनाले आज मेरो अपोजिटमा चाहिँ ड्रिम गर्ल चलिरहेको छ होइन, उहाँहरूले पनि त्यही भन्नुभएको थियो, तपाईँको यो माहौलमा कोइला ठिक हो र भन्नुहुन्छ। म चाहिँ भन्छु यो माहौलमा चाहिएकै कोइला हो। त्यसैले त आज तपाईँले सबै ठाउँमा बुझ्न सक्नुहुन्छ, हरेक ठाउँको रिपोर्टमा मेरो एकदमै पोजिटिभ रेस्पोन्स आइरहेछ। सबै ठाउँमा लगभग लगभग धेरै हलको मलाई रिपोर्ट आइसकेको छ, सबै ठाउँमा ओपनिङ भयङ्कर गरेको छ फिल्मले। अब मलाई आशा छ माउथ पब्लिसिटीले पनि यो मुभीले व्यापकै गर्छ।
ओके, सिनेमाभित्रको कलाकारमा प्रज्वल दाई पनि हुनुहुन्छ, ध्रुव दाई भिलेनको रूपमा, कालु राणा, किरण थापा हुनुहुन्छ।
म ढुक्क छु। हजुर हजुर हजुर।
अब यो सिनेमा अहिले प्रदर्शनमा आयो होइन, कतिवटा हलसम्म यो सिनेमा रिलिज भएको छ र बजेट कतिमा चाहिँ सिनेमा आफै निर्माण पनि गर्नुभएको छ होइन?
बजेट चाहिँ लगभग लगभग पब्लिसिटीदेखि लिएर पब्लिसिटी एकदम कम भयो। तपाईँको हलसम्म ल्याउनु पर्दाखेरि चाहिँ स्वयं प्रड्युसर म आफै, हाम्रो अब विजय दाई पनि हुनुहुन्छ, भएको कारणले गर्दाखेरि चाहिँ कोही डिस्ट्रिब्युटरहरूको पनि सपोर्ट मैले लिएको छैन। म आफैले गर्ने भएको भएर चाहिँ लगभग लगभग मेरो आफ्नै पैसा चाहिँ करोडको हाराहारीमा पुगेको छ। लगभग धेरै भन्दिनँ म, 1 करोड 2 करोड भन्दिनँ, पब्लिसिटीसहित अहिले हलको रिलिजसम्मको खर्च जोड्ने हो भने चाहिँ लगभग करोडको हाराहारीमा मेरो सिनेमा छ। तर मैले हाम्रो टिम यति बलियो थियो कि सबै कलाकारदेखि लिएर हरेकले कुनै पनि डिमान्ड नगरिकन मेरो प्रस्तावमा चाहिँ भाइले गर्दैछ फिल्म, उहाँलाई तपाईँलाई सहयोग गर्छु भन्ने हिसाबले चाहिँ डिमान्डेड आर्टिस्टहरू जस्तै ध्रुव दाई, हाम्रो कालु दाई, किरण दाई, गजेन्द्र रञ्जित, त्यस्तै लिएर अरू पनि अन्य रामचन्द्रदेखि दाईदेखि लिएर सबैहरूले चाहिँ एकदमै मलाई सपोर्ट गरेर गरेको हुनाले चाहिँ यो मुभी यति सस्तोमा बनेको। अरूले बनाउने हो भने यो मुभी हाम्रो पनि 2.5 करोडको मुभी हो, तैपनि त्यो त लागि नै हाल्छ।
तैपनि करोडसम्म पुग्यो।
हेर्नुहोस्
अनि कतिवटा हल अहिले यो सिनेमाले पाएको छ?
अहिले काठमाडौँ उपत्यकाभित्र चाहिँ तपाईँको हलमा सबै हलमा मेरो फिल्म लागिरहेछ। लगभग 16वटामा, नाइकापदेखि बनेपासम्म गर्ने हो भने 16वटा हलमा काठमाडौँ उपत्यकामा छ। हलै पनि 16वटै नभए पनि स्टेसन 16वटा छ, 16वटै स्टेसनमा सबै ठाउँमा मेरो मुभी लागेको छ। आज विश्वज्योति, पुष्पाञ्जली, पृथ्वी, सिद्धार्थ सिङ्गल थिएटर हो, त्यहाँ पनि कोइलै लागिरहेको छ, अरूमा त लाग्ने नै भइहाल्यो। भ्याली बाहिरको कुरा गर्नुहुन्छ भनेदेखि लगभग लगभग मेरो डिसिएनको हलहरूमा चाहिँ अहिलेको लिस्ट हेर्दाखेरि 41वटा हलहरूमा, र त्योदेखि बाहिर चाहिँ मेरो क्युबमा इन्क्लुड नभएको हुनाले चाहिँ मेरो अर्को फाइलबाट टुके उसको हिसाबले गर्दाखेरि लगभग बाहिर पनि 40देखि 50 एराउन्ड भनेपछि लगभग 60-70 हलमा कोइला 5 दर्जन सिनेमा हल छ।
5 दर्जन सिनेमा हल छ। ओके, यो 5 दर्जन सिनेमा हल भएका आसपासका दर्शकहरूलाई के भन्न चाहन्छ अन्तिममा छोटो?
अब यो जाडोमा हेर्नुहोस्, कोइला लिएर आएका छौँ, हाम्रो टिमले भयङ्कर मेहनत गरेको छौँ। मेरो फिल्म यस्तो उस्तो भनेर मैले बोलिरहनु भन्दा पनि अब रिलिज आइसकेको छ, घर नजिकको हलहरूमा गएर हेरिदिनुहोस्। पहिला मुभी हेर्न जानुभन्दा नि अगाडि अहिले पब्लिकहरूले पोस्टरको लुक्स हेर्दै, तपाईँको आर्टिस्ट हेर्दै होइन, ट्रेलर हेर्ने बित्तिकै, गीत हेर्ने बित्तिकै उहाँहरूले आफै थाहा पाउनुहुन्छ कि यो मुभी हेर्न लायक छ कि छैन। एकचोटि ट्रेलर हेर्नुहोस्, अझै जान कन्फ्युज हुनुहुन्छ भने तपाईँले कहीँ पनि निराश हुने ठाउँ हुँदैन। अझै अब रेस्पोन्स होइन, तपाईँहरू मिडियाको साथीहरूले तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ। अब के छ यसको रिपोर्टहरू त्यो पनि उहाँहरू समय चाँडै आउँछ। जसरी अहिले हेरिरहनु भएको छ यसको फिल्मको रिलिजको रेस्पोन्स पनि पब्लिकहरूसँग पनि हामी लिने नै छौँ, त्यो पनि तपाईँहरूको सामु आउँछ।
तपाईँले नछुटाउने फिल्म। जाडोको मौसममा चाहिँ तपाईँलाई साँच्चीकै कोइला जसरी टाइटल कोइला छ, त्यो कोइला जलेको राप त्यो फिल्ममा त्यसरी रन्किन्छ कि तपाईँहरूलाई एकदम न्यानो महसुस हुन्छ यो फिल्म हेर्नु, पक्कै हेर्नुहोस्।
एकपटक पक्कै होइन। Thank you so मच र सफलताको शुभकामना छ तपाईँलाई।
हस्, तपाईँलाई पनि thank you.
Thank you.
हस्, thank you.
Kamna online TV हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।